हिजो अलिकति राम्रो मिटिङ थियो। हिजो माननीय मन्त्रीज्यू, सदस्यज्यू, सचिवहरू होइन लगायत सबै टोली थियो। हिजोको मिटिङ इम्पोर्टेन्ट थियो, त्यो चाहिँ इम्पोर्टेन्ट मिटिङ अनुसार हिजो टुङ्गाइयो। र अहिले जुन अहिले म पोखरा अहिले भरि आएको हो र अहिले ब्रिज भलिबलको मैले हाम्रो भीम पराजुलीलाई यसमा चाहिँ सहयोग भलिबल सङ्घको अध्यक्ष भएर ब्रिज भलिबलको यो उपभोक्ता समितिमा उहाँको 5जना समिति राखेर रङ्गशाला र उपभोक्ता समिति राखेको छु। त्यसरी नै निर्माणहरू रङ रोहनबाट गार्डनबाट सम्पूर्ण कामहरू भइरहेको छ। यो ग्राउन्ड मात्रै होइन, फुटबल मैदान मात्रै होइन, खालि हामी फुटबल मैदानमा फोकस गरेको छौँ, अरूमा गएको छैन। त्यसले गर्दा अहिले ब्रिज भलिबलको अहिले भयो तपाईँले देख्नुहुन्छ बालुवा झार्ने हाम्रो यसमा चाहिँ मेन चाहिँ 18 नम्बर वडाको अध्यक्षलाई र यहाँका मेयर मानबहादुर जीसीलाई मैले धन्यवाद दिनुभएको छ। यो जिरो आवरमा यस्तो काम हुँदैन, उहाँले सहयोग गरेर जुन सम्पूर्ण महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र साथै गण्डकी प्रदेशका मुख्यमन्त्री र नरदेवी पुनज्यूले पनि यसमा चाहिँ जुन खालको भूमिका मैले गर्नुपर्ने भूमिका के के हो, मैले गर्नुपर्ने अझै के छ, उहाँ चाहिँ एकदमै आत्तिनु भएको छ र उहाँलाई मैले धन्यवाद दिन चाहन्छु। र अहिले यो बिच भलिबलको कुरा गर्दाखेरि यो चाहिँ अब 4वटा कोर्ट हाम्रो बन्छ, यो रेडिमेड बनेको हुन्छ। यो नेपाल टचको अन्तर्गत भए पनि लेक साइडमा टुरिज्म क्षेत्र भएको हुनाले यो बिच भलिबल यहाँ भयो भने यसलाई साफ सफाइ राम्रोसँग राख्यो भने यहाँ बेलुका पाखा टुरिस्टहरू खेल्न पनि सकिन्छ। यो बिच 13 साफपछि पनि अरू टुर्नामेन्ट हुन्छ र नौको लाइन हुन्छ। जस्तो अहिले देख्नुपर्छ टिप्परहरू भटाभट आइरहेको छ, कामहरू भइरहेको छ, त्यसले गर्दा यो तयारी भएको छ। त्यस्तै गरेर अब ताया थलोको लागि हाम्रो चाहिँ सुमन देवकोटाजी हुनुहुन्छ, सुमनजी हुनुहुन्छ, त्यसको लागि पैसा छुटेको छ। त्यसो गरेर प्याराग्लाइडिङ माथिपट्टि डाँडामा चाहिँ तपाईँले देख्नुभएको छ, त्यसको लागि अलिकति हाम्रो चाहिँ चेन्जिङ रुमको लागि भनेर अलिकति त्यो पैसाहरू आएको छ। र यसरी नै हामीले निर्माण डेली गरेको छ। र छोटो अवधि छ, च्यालेन्ज धेरै छ हाम्रो, तर पनि अहिले मिडियाहरूले धेरै सहयोग गरेको छ, त्यसमा पनि म धन्यवाद दिन्छु। अहिले बिच भलिबलको अहिले चाहिँ हामी लाग्छ यो 3 दिनभित्रमा केही कुराहरू ग्राउन्डहरू तयारी गर्छौँ। हाम्रो 8जना खेलाडीहरू अब चाहिँ सायद पर्सि भोलि आइपुग्छ, आएपछि यहाँ ट्रेनिङ गराउँछ। अलिकति लाइटिङको प्रब्लम छ र यसमा चाहिँ सम्पूर्ण सरकारका अङ्गका प्रमुखहरूले यसमा राम्रोसँग भूमिका खेलिदिन विनम्र अनुरोध गर्न चाहन्छु। र अहिले भीम पराजुली, हाम्रो जिमीजी र हाम्रो सोहित भाइ लगायत टिमले यहाँ खटेर जुन खालको काम गरेको राखेको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तो बेलामा उहाँले जुन महत्त्वपूर्ण भूमिका दिनुभएको छ र जुन अहिले बजेटलाई सदुपयोग गरेर अहिले चेन्जिङ रुमहरू हामीले चाहिँ जुन खालको चाहिँ हाम्रो रेडिमेडै हामी ल्याएर गर्छौँ र यो नेपाल टचमा जग्गामा जुन छ अहिले चाहिँ निर्माण हुन लागेको चाहिँ यो खेलाडीको लागि राम्रो कुरा भएको हुनाले यो काम हामी सुरु गरिरहेको छौँ। धन्यवाद।